अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
हामीले सोच्यौं स्वाधीनता देशको हिमाल झैं उठाउन, हामीले सोच्यौं स्वाधीनता देशको हिमाल झैं उठाउन, विश्वका सामु समाजवाद युक्त नेपाल चिनाउन। कस्तो हो तिम्रो खड्कको धार, कस्तो हो तिम्रो खड्कको धार आफैलाई सिद्ध्याउने, कस्तो हो तिम्रो खड्कको धार आफैलाई सिद्ध्याउने, न्यायका प्यारा श्रमशीलहरूको चित्कारमा रमाउने, सत्ताको लागि विधान मिट्दै नैतिकता गुमाउने, सत्ताको लागि विधान मिट्दै नैतिकता गुमाउने, मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने, शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ, शक्ति र धनको उन्मादमा तिमीले सुखानी बिर्सेछौ, जाली र झेली देशमारातर्फ किन हो फर्केछौ। षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ, षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैँ, तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई। रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, रक्षाका लागि सिर्जना हाम्रो सङ्गठित भएर, यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर, उठाई माथि रक्तिम झण्डा, उठाई माथि रक्तिम झण्डा बचाउ स्वाभिमान, उठाई माथि रक्तिम झण्डा बचाउ स्वाभिमान, चकनाचुर पार्दै विश्वासघाती दुष्कार्य अभिमान। यस राष्ट्रिय कार्यकर्ता भेलाका अध्यक्ष कमरेड, हाम्रो पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री कमरेड, मञ्चमा रहनुभएका हाम्रो पार्टी स्थायी कमिटिका नेता कमरेडहरू, केन्द्रीय कमिटिका नेता कमरेडहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एकताको पाँचौं राष्ट्रिय सम्मेलनको कालदेखि निरन्तर त्यसपछिका अनेक चरणहरूमा यो देशभक्ति र क्रान्तिको आधारलाई अगाडि बढाउने विद्यार्थी संगठनलाई नेतृत्व गर्दै पार्टीका विभिन्न तहमा क्रियाशील रहनुभएका कमरेडहरू, यो देशको भविष्यको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, लाखौं लाख युवाहरूको भविष्य सुरक्षित गर्नको लागि कम्मर कसेर यो राष्ट्रिय कार्यकर्ता भेलामा उपस्थित कमरेडहरू, तपाईँहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी इतिहासको एउटा यस्तो चरणमा उभिएका छौँ जहाँनिर नेपालको कम्युनिस्ट आन्दोलनलाई अनेक गुटबन्दी, बाह्य शक्तिको आड भरोसा र शक्तिको दुरुपयोगद्वारा छेदविच्छेद गर्ने षड्यन्त्र केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। हामीले नेपाल कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा धारालाई अगाडि बढायौँ। त्यो बेला नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बीचमा सहमति गरेर त्यहाँ हस्ताक्षर गर्ने व्यक्ति केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँले आफू प्रधानमन्त्री बन्नको लागि विष्णु प्रसाद पौडेल र जनार्दन शर्मालाई साझी राखेर प्रधानमन्त्री आधा आधा भए पनि चलाउने, तर जसरी पनि मैले प्रधानमन्त्री पाउने भनेर गोप्य सम्झौता गरेर त्यो पदको लागि एकता गर्नुभएको रहेछ भन्ने कुरा अहिले उहाँले पार्टी फुटाउन खोजेकोबाट प्रश्न भएको छ। हामीले 3 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान अनुरूप, त्यसको सिद्धान्त अनुसार, त्यसका नीति अनुसार नेपालको कम्युनिस्ट पार्टीलाई अगाडि बढाउँ भनेर धेरै प्रयास गर्यो। उहाँले गत वैशाख महिनामा दल विभाजन सम्बन्धी कानुन ल्याएर पार्टी फुटाउन खोज्नुभयो। हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले धेरै ठुलो प्रयास गरेर उहाँको त्यो पार्टी विभाजन कार्यक्रमलाई रोक्यौँ। हामीले पार्टी विधान अनुसार स्थायी कमिटीको बैठकको माग गर्यौँ, उहाँले बैठक बसाल्न मान्नु भएन। असार महिनामा मात्रै धेरै दबाब दिएपछि उहाँले पार्टीको बैठक आयोजना गर्न मान्नुभयो र त्यो बैठकमा उहाँले बैठक चल्दा चल्दै मदन भण्डारी फाउन्डेसनमा गएर भन्नुभयो, यो पार्टीका केही नेताहरू भारत मिलेर मलाई प्रधानमन्त्री पदबाट हटाउन खोज्दैछ। स्थायी कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, तपाईँलाई प्रधानमन्त्री पदबाट भारतसँग मिलेर हटाउन खोज्ने को हो? तपाईँ आएर यो बैठकमा भन्नुहोस्, हामी त्यस्तो नेतालाई कारवाही गर्छौँ। उहाँले बैठकमा आएर भन्नुभयो। त्यसकारण स्थायी कमिटीका अत्यधिक सदस्यहरूले भन्यो, यदि तपाईँ त्यो भन्ने नेताको नाम लिनुहुन्न भने तपाईँलाई प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन, तपाईँलाई पार्टी अध्यक्ष बन्ने अधिकार छैन, तपाईँ छोड्नुहोस्। त्यो कारणले हामीले भनेका थियौँ। तर उहाँले कहिले पनि उहाँलाई भारतसँग मिलेर हटाउने व्यक्ति को थियो भनेर कहिले पनि भन्नु भएन। वास्तवमा कोही पनि थिएन। त्यो उहाँको काल्पनिक कार्यकर्ता ढाँट्ने, स्थायी कमिटीको बैठक भाँड्ने उहाँको त्यो षड्यन्त्र थियो भन्ने कुरा घटनाक्रमहरूबाट स्पष्ट भएको छ। त्यसपछि भदौ 26 गते जुन हाम्रो कार्यदल बनेको थियो, त्यहाँभन्दा अगाडि कार्यदलको प्रतिवेदनको आधारमा स्थायी कमिटीले निर्णय गर्यो, अब पार्टी विधि र पद्धतिबाट चल्नेछ। उहाँ 5 वर्षकै लागि प्रधानमन्त्री हुनुहोस्, किनभने उहाँको प्रधानमन्त्री पदमा विराजमान भइरहने अतृप्त चाहना छ। उहाँको त्यो अतृप्त चाहनालाई तृप्त हुनु दिउँ, हामी पार्टी जोगाउँ बरु भनेर स्थायी कमिटीले 5 वर्षको लागि उहाँलाई प्रधानमन्त्री कायम राख्ने, महाधिवेशनसम्मको लागि अध्यक्ष पनि उहाँ नै हुने भन्ने निर्णय भयो। प्रदेश र सङ्घीय सरकारमा हेरफेर गर्ने, पार्टी विधि पद्धति अनुसार चल्ने। अर्का अध्यक्ष पुष्पकमल दाहालजीले कार्यकारी अध्यक्षको हैसियतले काम गर्ने, तर दुईटै अध्यक्षले सरकार र पार्टीको बीचमा समन्वय काम गरेर कायम गरेर सरकारलाई पनि सशक्त प्रभावकारी बनाउने, पार्टीलाई पनि प्रभावकारी बनाउने भन्ने निर्णय भयो। तर जब स्थायी कमिटीको निर्णयको अपानी अन्तर्पार्टी निर्देशनमा हस्ताक्षर गर्ने बेला आयो, उहाँले मान्नु भएन। धेरै दबाब दिएपछि उहाँले ल त ल म मानिदिउँला भनेर हस्ताक्षर त गर्नुभयो, तर त्यो अपानीलाई कार्यान्वयन हुन दिनु भएन। त्यसपछि उहाँले गत पुस महिनामा फेरि मङ्सिरको अन्तिम बेला वैशाख महिनामा आफैले फिर्ता लिएको, त्यति बेला अध्यादेश ल्याएर फेरि फिर्ता लिएको संवैधानिक परिषद सम्बन्धी कानुनलाई संशोधन गर्न उहाँले फेरि अध्यादेश ल्याउनु भयो। हामीले सोध्यौँ, तपाईँले आफै देशको लागि आवश्यक छैन भनेको अध्यादेश किन ल्याउनु भयो? पार्टीको बैठकमा छलफल भयो, तर प्रतिनिधि सभामा हामीले उहाँलाई त्यो कुरा सोध्नुको लागि शीतल निवासमा गएर 83 जना प्रतिनिधि सभाका सदस्यको हस्ताक्षरसहित हामीले समावेदन दियौँ। आश्चर्यको कुरा, देशको संविधानको रक्षक संरक्षण गर्न भनेर बसिरहनुभएका राष्ट्रपतिजीले हाम्रो समावेदन दर्ता पनि गर्नु भएन। शीतल निवास पुर्याएको फाइल त त्यो कुन चाहिँ सुरुङ मार्ग भएर बालुवाटार पो पुगेछ। स्थायी कमिटीको बैठकमा त्यसबारे छलफल भयो। हामी दुईजना, म र स्थायी कमिटीका सदस्य, प्रतिनिधि सभाका सदस्य पम्फा भूषाल, हामी त्यहाँ साँझ 5 बजेसम्म बस्यौँ। बालुवाटारबाट हामीलाई नेताहरूले खबर गर्नुभयो, केपी शर्मा ओलीजीले त अब प्रतिनिधि सभा पनि विघटन नगर्ने भन्नुभयो। उहाँले अब संवैधानिक परिषद सम्बन्धी कानुन पनि फिर्ता लिने भन्नुभयो। अब पार्टीका विधि विधान मानेर जाने कुरा गर्नुभयो, तपाईँहरू फर्काउनुहोस् भन्नुभयो। मेरो मन त साह्रै भारी थियो, गरुङ्गो थियो, म पत्याएको थिइनँ। तर नेताहरूबाट आदेश, स्थायी कमिटीको निर्णय भनेपछि एकदमै गह्रो मन लिएर म घरतर्फ लागेँ।
24 घण्टा बित्न नपाउँदै केपी शर्मा ओलीजीले संवैधानिक परिषदको बैठकमा बोलाउनु भएको छ, बोलाउनु भएछ भोलिपल्ट।